हिजो अस्ति मात्रै आलोक कान्तमनी थुलुङज्यूले हाम्रो संस्थापक संयोजक इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अजय एडवर्ड्सज्यूलाई उहाँको जात विषय लिएर टीका टिप्पणी गर्नुभएको रहेछ। र म यो विषयमा के भन्न चाहन्छु भने, मेरो अध्यक्षज्यूलाई, मेरो प्रमुख संयोजकज्यूलाई उहाँले यस्तो खालको बयान दिँदा मलाई पनि बोल्नु मन लागिहाल्छ। कुरा के हो भने, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनौँ, आलोक कान्तमनी थुलुङज्यू भनौँ एवं अन्य दलका लिडरहरूलाई, उहाँहरूकोमा अब अजय एडवर्ड्सज्यूलाई लिएर भन्ने कुरै नभएको, उहाँलाई केही गर्दा पनि भएको छैन, उहाँको बसहरू बन्द गरिदिँदा पनि भएको छैन, पुल बनाउँदा त्यहाँनिर बिडिओ पुलिसहरू पठाउँदा पनि भएको छैन, नाना थरीको उहाँहरूले जाल षड्यन्त्र गर्दा पनि उहाँलाई रोक्नु सकेको छैन र अन्तमा मान्छेहरूलाई डाइभर्ट गर्नुको निम्ति उहाँको जातप्रति गइरहेका छन्। कसरी भन्दा उहाँहरूले त चारैतिर व्यापक रूपमा भ्रष्टाचार गरेका छन्, आएको काम राम्रो गरेका छैनन् र यो कुरा जनताले थाहा नपाओस्, जनताले देखेर पनि अरू कुरामा जनताको माइन्ड जाओस् भन्ने सोचले उहाँहरूले अजय एडवर्ड्सज्यूको जातलाई लिएर उहाँहरूले टीका टिप्पणी गरिरहेका छन्। मान्छेको जातलाई सोच्नुहोस् है, के चाहिँ पाप गरेका छन् अजय एडवर्ड्सज्यूले? उहाँले एडवर्ड्स लेख्दा उहाँले भनिरहेका छन्, पहिला आफ्नो जात बनाऊ, त्यसपछि जातीय हितको लागि कुरा गर, गोर्खाल्यान्डको लागि कुरा गर। म आलोक कान्तमनी थुलुङज्यूलाई भन्न चाहन्छु, तपाईँहरूले गोर्खाल्यान्डलाई, तपाईँ त्यत्रो ज्ञानी मान्छे, त्यत्रो पहाडको भयङ्कर लिडर भएर गोर्खाल्यान्डलाई एउटा जातिसँग मात्र तुलना नगर्नुहोस्। गोर्खाल्यान्ड भनेपछि यहाँ बस्ने प्रत्येक धर्म, प्रत्येक समुदाय, प्रत्येक जातहरूको निम्ति गोर्खाल्यान्ड आवश्यक छ। चाहे त्यो मुसलमान होस्, चाहे त्यो मारवाडी होस्, चाहे त्यो अन्य जातको व्यक्तिहरू होस्, हामी गोर्खाहरू सँगसँगै उहाँहरूलाई पनि यहाँ दार्जिलिङ पहाडमा जरुरत छ, जो पहिलादेखि नै बसोबासो गरेर आइरहेका छन्। र जति पनि धर्महरू छन् उहाँहरूलाई पनि त्यतिकै नै जरुरत छ। र अब भन्न पर्दा तपाईँले के राहुल गान्धीलाई पनि जात बेचेको भन्नुहुन्छ? जसरी अजय एडवर्ड्सज्यूलाई जात बेचेको भन्ने तपाईँले व्याख्या गरिरहनु भएको छ, आफ्नो व्याख्यान दिइरहेका छन्। राहुल गान्धीको बाउ राजीव गान्धी जो भारतको प्रधानमन्त्री भए, उहाँलाई पनि जात बेचेको भन्नुहुन्छ। राजीव गान्धीका आमा जो राहुल गान्धीका बोजू श्रीमती इन्दिरा गान्धीज्यू, जसलाई आइरन लेडी पनि भनिन्छ, उहाँलाई पनि जात बेचेको भन्नुहुन्छ। त्यो कतिवटा राजनैतिक परिप्रेक्ष्यले गर्दा उहाँहरूले गान्धी टाइटल महात्मा गान्धीज्यूले फिरोजज्यूलाई, फिरोज गान्धीलाई दिए, फिरोज गान्धी बनाइदियो, पार्सी थिए, त्यसपछि उहाँहरूको गान्धी सरनेम हुँदै आयो। त्यस्तै प्रकारले अजय एडवर्ड्सज्यूको पनि कुनै कारणवश उहाँहरूले पनि एडवर्ड्स लिएर अहिलेसम्म एडवर्ड्स लेखिरहेका छन्। यसमा के ठुलो कुरा छ? उहाँ राजनीतिमा हुनुहोस्, तपाईँ पनि राजनीतिमा छन्। राजनीतिमा आएपछि के को जात, के को धर्म, के को गोत्र, के को थर, के को पाछा, यहाँ कुलपित्र गर्नु छ, यहाँ उधौली उभौली पूजा गर्नु छ, के घर चोखाउनु छ र यहाँ जातको कुरा गरिरहनु भएको छ कि यहाँनिर गोत्रको कुरा गरिरहेको छ, यहाँ तपाईँले पाछाको कुरा गरेर थरको कुरा गरिरहनु भएको छ। जनताको सेवा गर्नुहोस् न चुपो लागेर। अजय एडवर्ड्सज्यूले आफ्नो गोजीको पैसा खनखनी बगाएर जनताको सेवा गरिरहेका छन् त। उदाहरण थुप्रै छ, अहिले सोसियल मिडिया मार्फत सब जग्गा थाहा पाइरहेको, सबजनाको मनमा अजय एडवर्ड्सज्यू बसिरहेका छन् त। घर नहुने व्यक्तिलाई घर बनाइदिएका छन्, मेरै गाउँमा पनि उदाहरण छ। बाटो नपुगेको ठाउँतिर बाटो बनाइदिएका छन्, पुल नभएको ठाउँतिर गाउँ गाउँ जोड्ने पुल निर्माण गरिदिएका छन्। तपाईँहरूले पनि यस्तो काम गर्नुहोस् न, के को अर्काको जातको कुरा गरिरहनुहुन्छ? यो 22 करोडको जुन चाहिँ टकबरमा सिंहमारीदेखि जिरोसम्म तपाईँको, अनि जिरोदेखि सिङ्ला डोलकमानसम्म, त्यसपछि रामबाङदेखि गोकसम्म त्यो बाटो बरु राम्रोसँगले तपाईँले काम गरेको भए त्यो ठाडोमा हेर्नुहोस् तपाईँले आफ्नै भेलीमा न त्यहाँ त्यो 22 करोडको प्रोजेक्टको ड्रेन राम्रोसँगले बनिएको छ, न बाटो राम्रोसँगले बनिएको छ, कि त्यो पैसा सक्यो, हाम भयो। हाम्रो सिङ्लाको त्यो डाँडाको तेर्सोमा कहिले त्यतिको तपाईँले काम छोडिरहनु भएको छ। हिजो अस्ति बनाएको बाटोमा माटो लाउँदै ड्राइभरहरू कुदिरहेका छन्। कम्प्लिट भएको राम्रोसँगले 1-1.5 वर्ष पनि भएको छैन। 22 करोडको काम। तपाईँहरूले जात जात भनेर जनतालाई दिग्भ्रमित नपार्नुहोस्। बरु यसरी बल्ल बल्ल सरकारले दिएको काम चाहिँ राम्रोसँगले गरिदिनु भएको भए उहाँको जातप्रति तपाईँ जानु पनि पर्थेन, तपाईँलाई साह्रो पर्थेन। किन बल्ल बल्ल आएको काम, जनताको सेवाको लागि आएको पैसा त्यो ठिक ठाउँमा तपाईँहरूले लगाइदिनु भएको भए जनताले तपाईँहरूलाई त्यसै भोट दिन्थ्यो त। टकभर समष्टिको मान्छे तपाईँले त्यसै भोट दिन्थ्यो त। सिङ्लाको मान्छे तपाईँले त्यसै भोट दिन्थ्यो त। बानसबेग, लिम्बू बस्ती, लाप्चे बस्ती सबैले भोट दिन्थ्यो नि। तर त्यो 22 करोडको आएको काम पनि त राम्रो भएको छैन। कता गयो त्यो पैसा? हाम्रो सिङ्लाको त्यहाँ तल तपाईँले कतिजना प्रतिनिधिहरूलाई काम कुरो दिनुभयो होला, ड्रेन बनाइदिनु भयो होला, वाल बनाइदिनु भयो होला, सबै काम आधा खल्चो गरिरहेका छन्। त्यो तल पक्का लाइनको ठाडो त्यो ओह्रालो हेर्नुहोस् त, त्यहाँनिर माटो अझैसम्म थुप्रिरहेका छन्। त्यहाँनिर ड्रेन त तपाईँको लु यो काममा कता हराएको छ ड्रेन, ड्रेनको पैसा कहाँ पुग्यो, कसले खायो? कन्ट्र्याक्टरले खायो कि नेताले खायो कि प्रतिनिधिहरूले खायो कि? अन्त जनतालाई अजय एडवर्ड्सज्यूको जातप्रति गएर लाटा नबनाउनुहोस्। अब हामी लाटा हुँदैनौँ। इलेक्सन आउँदैछ 2026को। तपाईँहरूलाई योपालि राम्रोसँगले जनताले दार्जिलिङ पहाड तराई डुवर्समा चाहिँ तपाईँहरूले राम्रोसँगले जवाब दिन्छ, यो याद राख्नुहोस्। र अजय एडवर्ड्सको ज्यूको जातप्रति जानुभन्दा जनताको सेवा गर्नुहोस्। जनताले अहिले नै भनिदिइसकेको छु, जनताले चाहिँ यो जात जात हेर्दैन, जनताले कसको सेवा गरेको छ अहिले त्यो हेर्छ। र तपाईँको कतिजना लिडरले भनिरहेका छन् त, म गोर्खाल्यान्ड माग्दिनँ, तर माग्नेलाई पनि विरोध गर्दिनँ भनी भनिरहेका छन् त। भन्नुको मतलब त्यो तपाईँको नेता चाहिँ अब गोर्खाल्यान्ड विरोधी हो भनेपछि उहाँलाई त गोर्खाल्यान्ड विरोधी भन्नु पर्यो त। सायद त्यस्तो होइन होला नि त, उहाँको पनि आफ्नै आइडियोलोजी छ होला नि, आफ्नै सिद्धान्त छ होला, आफ्नै विचारधारा बोकेको कारणले गर्दा उहाँले त्यस्तो भनेको होला। र म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई त के बिन्ती गर्नु, तर म जनताहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँ अजय एडवर्ड्सज्यूको जातप्रति गएर जनतालाई दिग्भ्रमित पारेर मेन जुन चाहिँ मुद्दा उठाइरहेका छन् अजय एडवर्ड्सज्यूले भ्रष्टाचारको, त्यो मुद्दादेखि जनतालाई डाइभर्ट गराउन खोजिरहेको छ, तपाईँ हामीलाई दिग्भ्रमित बनाउन खोजिरहेको छ। र यसपालि तपाईँहरूले भोट हाल्दा एकदमै सोचेर मन मस्तिष्कले, हुन त अहिलेसम्म तपाईँहरूले जिताउनु त भएको छैन, तर यसपल्ट पनि मजाले सोचेर बुझेर भोट हालिदिनुहोस्। र तपाईँलाई म यही निवेदन गर्छु, आलोक कान्तमनी थुलुङज्यूलाई पनि अहिले घरि तपाईँले यो अजय एडवर्ड्सज्यूको जातप्रति नगएर टकभर समष्टिबाट जुन चाहिँ आएको अझसम्म पनि राम्रोसँगले काम गरेको छैन, 22 करोडको काम, त्यो काम चाहिँ तपाईँले राम्रोसँगले गरिदिनुहोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।